ससुराले सबै सम्पत्ति बेचेर अस्ट्रेलिया पठाएकी बुहारीले उतै पाकिस्तानीसँग घरजम गरेपछि। अनु र रमेश सँगै पढ्ने साथी हुन्। उनीहरू सानैदेखि एकअर्कालाई राम्रोसँग चिन्थे। अनु स्कुलमा सबैभन्दा राम्रो पढ्ने विद्यार्थी थिइन्। रमेश भन्ने अलि पढाइमा कमजोर थियो। एक दिनको कुरा हो, अनु र रमेश मिल्ने साथीसँगै प्रेम सम्बन्धमा परिसकेका थिए। अनु र रमेश एकअर्कालाई आफूभन्दा पनि बढी प्रेम गर्थे। यसरी सँगै स्कुल कलेज जाँदै गर्दा उनीहरूको प्रेम सम्बन्ध झनै गाढा हुँदै गयो। प्रेम सम्बन्धमा परेको सबै कुरा परिवारलाई थाहा भइसकेको थियो। थाहा भए पनि अनुको घरबाट रमेशलाई ज्वाइँ साहबको रूपमा स्वीकार्न नसकिने बताउँदै आएका थिए। यसरी प्रेम सम्बन्धमा रहेका अनु र रमेशलाई एकअर्का बिना बाँच्न निकै नै गाह्रो भइसकेको थियो। एक दिन उनीहरूले भागेर बिहे गर्ने कुरा गर्छन्, तर अनुले भागेर गरौँ भन्दा रमेशले फेरि परिवारलाई सम्झाएर मागी बिहे नै गर्ने सोच भएको बताए। यसरी रमेशले घर परिवारलाई सम्झाएर निर्णय बिहेमै पुगिसकेको थियो। उनीहरूको बिहे पनि घर परिवारकै सहमतिमा भयो। बिहे भएपछि घर परिवार राम्रोसँगै चलिरहेको थियो। तर एक दिन अनुले विदेश जाने कुरा परिवारमा राखिन्। अङ्ग्रेजीमा रमेश कमजोर थियो। यो सुनेर रमेश अक्क नबक्क भयो। कसरी विदेश जाने, घरको अवस्था पनि त्यति धेरै राम्रो छैन भनेर। अनुको अगाडि रमेशको केही लागेन र अनुलाई विदेश पठाउनको लागि पिटिई गराइयो। जेनतेन ऋण नै निकालेर भए पनि अनुलाई विदेश नै जानु थियो। अनुलाई विदेश पठाउनकै लागि भए पनि अनुका ससुरा बुवाले घर ब्याङ्कमा धितो राख्ने निर्णय समेत गरे। यो निर्णयले परिवारमा दुखी महसुस भए पनि आफ्नो छोरा बुहारीको राम्रो भविष्यको लागि अन्तत घर ब्याङ्कको कब्जामा गयो। अनुको विदेश जाने समय नजिक आइसकेको थियो र विदेशको भिजा पनि आइसकेको थियो। घर ब्याङ्कमा रहेको कुराले अनु पनि निकै नै दुखी थिइन्। एकातिर घर परिवारलाई छोडेर विदेशिनुको कुरा अनि अर्कोतिर घर ब्याङ्कमा धितो राखिनेको कुराले कता कता उनको मन पनि दुखी रहेको थियो। अनुलाई एयरपोर्टमा रमेश र ससुरा बुवाले विदाई गरेर विदेश पठाए। सबैका आँखामा दुःखका आँसु प्रष्ट देखिन्थे। यसरी मुटुमाथि ढुङ्गा राखी अनु विदेशी। विदेश पुगेर अनुलाई विदेशमा एक्लै बस्न र यता घरमा रमेशलाई एक्लै बस्न असह्य पीडा भइरहेको थियो। केही समयपछि अनु विदेशमा राम्रै काममा लागिन्। काममा लागेको कुराले घरमा रमेश र ससुरा बुवा साह्रै खुसी थिए। अनुलाई कामले गर्दा घरमा फोन गर्ने समय पनि मिलिरहेको थिएन। फोन गर्न नमिले पनि समय मिलाएर अनु फोन गर्ने गर्थिन्। यसरी काममा लागेको महिनै दिन बितिसकेको थियो। अनु घरमा धेरै नभए पनि अलिअलि पैसा पठाउने गर्थिन्। यता ब्याङ्कले घरलाई लिलामी राखेको थियो। यसरी घर धितो राखेर विदेशिएकी अनु जतिसक्दो चाँडो घरलाई लिलामबाट मुक्त गर्ने भनेर पैसा पठाउने गर्थिन्। धेरै समय भइसकेको थियो अनु विदेशिएको, तर यता घरको ऋण तिर्न रमेश र ससुरा बुवालाई हम्मे हम्मे परिसकेको थियो। यता अनु आफ्नो काम गर्ने ठाउँमा एकजना पाकिस्तानीसँग नजिक हुँदै गइन्। कहिलेकाहीँ उनीहरूबीच फोन मेसेजमा कुरा हुन्थ्यो। यसरी दैनिक कुरा हुँदै गएपछि उनीहरूबीच नजिकता झन बढ्दै गएको थियो। कता कता अनु र पाकिस्तानी केटाको सम्बन्ध साथीभन्दा माथि जाँदै थियो। एकातिर अनु विवाहित थिइन् भने अर्कोतिर काम गर्ने केटासँगै निकै नजिकै। घरमा ब्याङ्कले पैसाको लागि धेरै टर्चर दिइरहेको थियो, तर अनुलाई पैसा पठाऊ भन्दा कहिले तलब आएको छैन त कहिले भोलि पर्सि भन्दै टार्ने गर्थिन्। यता रमेश र ससुरा बुवा आशै आशमा बस्थे। यसरी बढ्दो ब्याङ्कको ऋणले थिचोरिएर अनुका ससुरा बुवा बिरामी नै परिसकेका थिए। उता अनु भने अर्कै पाकिस्तानी केटासँग अफियरमा बसिसकेकी हुन्छन्। टाउको ऋण तिर्नु त कता हो कता, अनु आनन्दमय जिन्दगी बिताउँदैमै व्यस्त थिइन्। घर परिवारले आफ्नो लागि गरेको त्यो कर्तव्य एकाएक बिर्सिरहनु पाकिस्तानीसँग जीवन बिताउनको लागि। यसरी अफियरमा बसेको कुरा घर परिवारमा थाहा हुँदैन। बुहारीको भविष्यको लागि घर नै धितोमा राखेको बुहारी यसरी अर्कै केटासँग लाग्दा कसरी घरको ऋण तिरिन्थ्यो? यसरी धेरै समय बित्दै गयो। न त अनुले पैसा नै पठाइन्, न त घरमा फोन नै गरिन्। यता घरको अवस्था नाजुक नै बनिसकेको थियो। एकातिर बुवा बिरामी त एकातिर श्रीमतीको त्यस्तो व्यवहारले रमेश मर्नु न बाँच्नु भइसकेको थियो। विदेशमा अनु मोजमस्तीमा थिइन्। अनुले पाकिस्तानीसँगै बसेर एउटा छोरालाई जन्म पनि दिइसकेकी थिइन्।
घरलाई लिलाम नै पारेर आएकी अनुले घरमा के भइरहेको छ होला, के गर्दैछन् होला भनेर एकचोटि पनि सोचिनन्। झन् अनुले त रमेशसँग प्रेम विवाह गरेकी हुन्। यसरी प्रेम विवाह गरेर पनि विदेशिने बित्तिकै अर्कोसँग लागेर छोरा जन्माउन कसरी सकिन् होला? एक दिनको कुरा हो, अनुको दोस्रो पाकिस्तानी श्रीमानले अनुलाई धोका दिन्छ। पाकिस्तानी श्रीमान रक्सी खाएर अर्को केटीलाई लिएर कार चलाइरहेको थियो। रक्सीले मातिएको बेला कार चलाउँदा कार दुर्घटना हुन्छ र केटीको मृत्यु हुन्छ। यसरी मृत्यु भएको खबर प्रहरीले थाहा पाउँछन्, जेल पुर्याइन्छ। आफ्नो पाकिस्तानी श्रीमान जेल परेको खबर अनुले थाहा पाउँछिन्। थाहा पाएर पनि अनु अर्काको देशमा के नै गर्न सक्थिन् र? तर अनुले आफ्नो पाकिस्तानी श्रीमानलाई जेलबाट छुटाउन अनेक प्रयास गर्छिन्, तर त्यो बेला अनुसँग पैसा केही थिएन। उसले घरमा रमेशलाई पैसाको लागि सम्झिरहेकी थिइन्। पैसाको लागि घरमा सम्झे पनि घरमा सम्पर्क हुनै सकेन। पैसा तिर्न नसकेर पाकिस्तानी श्रीमानलाई आजीवन जेल सजाय सुनाइन्छ। अनि अनु अस्ट्रेलियामा आफ्नो केही सिप नलागेपछि अनु आफ्नो सानो 2 वर्षको छोरो च्यापेर रित्तो हात नेपाल फर्किन्छिन्। उनको नेपालमा जाने ठाउँ कतै थिएन। उनी पहिलो श्रीमान रमेशको घर पुग्छिन्। घर बाहिर निकै चहल पहल देखिन्थ्यो। अनुलाई 2 वर्षको छोरासँग देखेर सबै दङ्ग परिरहेका थिए भने अनु पनि घरमा कसलाई के भएछ भनेर सोच्दै थिइन्, किनकि घरका सबै परिवार क्रिया बसिरहेका थिए। अनु नजिक गएर बुझ्दा ब्याङ्कको लोनको टर्चरले गरेर अनुका ससुराले 3 दिन अगाडि मात्र आत्महत्या गरेका रहेछन्। अनुलाई आफूले टेकेको जमिन भाँसिएको अनुभव भइरहेको थियो। अनुका आँखामा आफू अस्ट्रेलिया जानको लागि ससुरा बुवाले पैसा निकालिदिएको कुराहरू झलझली आइरहेको थियो। अब अनु त्यहाँ 1 मिनट पनि बस्न सक्ने अवस्था थिएन र अनु पश्चातापको आँसु मात्र लिएर जुन बाटो आएकी थिइन् त्यही बाटो फर्किन्छिन्।